दर्शक महानुभावहरू, नेकपा एमालेको आन्तरिक राजनीतिक 14 असारपछि तीव्र गतिमा ध्रुवीकृत हुन थालेको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने नेकपा एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँगै नेताहरूले निकटता देखाउने संकेत गर्न थालेका छन्। अध्यक्ष केपी शर्मा ओली समूह र विद्यादेवी भण्डारी समूहको कित्तामा रहेको छनक पदाधिकारीहरूले 14 असारको कार्यक्रममा दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण नेकपा एमालेमा अब दुई धार प्रष्ट रहेको देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्को धारको नेतृत्व विद्यादेवी भण्डारीले गर्ने संकेत हिजो कार्यक्रमबाट देखिएको एमाले नेताहरूले बताएका छन्। 19 जनाको पदाधिकारी रहेको नेकपा एमालेमा को कता लाग्छ भन्नेमा चासो देखिएको छ। नेकपा एमाले पदाधिकारी स्रोतका अनुसार विद्या भण्डारी समूहहरूमा पदाधिकारी 9 जना खुलेका छन्। केपी शर्मा ओली समूहमा 7 जना खुलेका छन् भने 2 जना दुवै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी यति बेला निलम्बनमा छन्। विद्यादेवी भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीको लाइनलाई काउन्टर अहिले पोखरेलले नै गरिरहेका छन्। नेकपा एमाले स्रोतको दाबीमा यो समूहमा पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावारी र अष्टलक्ष्मी शाक्यले पनि भण्डारीलाई साथ दिने सम्भावना रहेको छ। यी तिनैजना नेता एमाले भित्र ओली लाइनमा नेता होइनन्। दर्शक महानुभावहरू, एमाले विभाजित हुँदा माधव नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयको विपक्षमा रहने गरेका छन्। नेकपा एमालेको विधान भएको 70 वर्ष उमेर हद र दुई कार्यकालको बाध्यात्मक व्यवस्थाको पक्षमा उनीहरू छन्। त्यस्तैले उनीहरूको साथ ओलीभन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। त्यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि रहने सम्भावना छ। गुरुङलाई मन्त्री बनाइएको पनि भण्डारीकै कोटाबाट भन्ने पहिला पनि चर्चा भएको थियो। त्यसो त सचिवहरू योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट भनेर चर्चा गरिएको छ। यद्यपि भट्टराई अहिले संस्थापन लाइनमा देखिन्छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले पनि आफ्नो धार प्रष्ट पारेका छैनन्। महासेठलाई भने पहिला ओली निकट मानिएको थियो। खासमा महासेठ वामदेव गौतम निकट नेता हुन्। गौतमले झलनाथ खनाल समूह छोडेर ओलीको कित्ता लिनु अघि नै महासेठले गौतमलाई छोडेको नेकपा एमालेका नेताहरूले बताएका छन्। अहिले केपी शर्मा ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा बादल, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप ग्यावाली र विष्णु रिमाल भने खुलेर देखिएका छन्। महासचिव पोखरेलले काठमाडौँमा भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दा गर्दा पोखरामा पुगेर आलोचना गरेका थिए। त्यसो त महासचिव शङ्कर पोखरेलले केही दिन अघिको एमाले सचिवालय बैठकमा भण्डारीलाई रोक्न पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने विधानबाटै रोक लगाउनु पर्ने प्रस्ताव नै उठाएका थिए। नेकपा एमाले स्रोतका अनुसार सचिव पद्म अर्याललाई पनि ओली निकट सचिवकै रूपमा हेरिएको छ। उपाध्यक्ष विष्णु पौडेल र सह सचिव लेखराज भट्ट मौन देखिएका छन्। हुन त पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल मौन रहँदै आएका छन्। अनि अर्याललाई पनि पहिला विद्यादेवी भण्डारीकै समूहमा लिने गरिए पनि अहिले उनी ओली लाइनमा देखिएको नेकपा एमालेको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, त्यसैले अब यति बेला नेकपा एमालेमा कित्ताकाट सुरु भएको छ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको लाइनमा प्रभावशाली नेताहरू देखिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला भिजिट भिसा प्रकरणले सांसद रमिता बनिरहेको छ। नेताहरूले लाज बचाएर रमिता देखाइराखेका छन्। सांसदमा अराजकता नभएर मर्यादा अपेक्षित हुन्छ। प्रतिशोध वा पूर्वाग्रहले नभएर प्रमाणका आधारमा बोल्दा सांसद र सांसद दुवैको गरिमा कायम हुन्छ। हो, यति बेला भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे संसदीय छानबिन समिति गठन नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदमा 33 दिनदेखि निरन्तर अवरोध कायमै राखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाबारे पनि उसको अडान कायमै छ। आफ्ना गृहमन्त्रीमाथि बारम्बार प्रश्न उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति काङ्ग्रेस सांसदले पनि प्रश्न उठाएका छन्। भिजिट भिसाको आवरणमा मानिसहरूलाई जापान पठाउन रासपा उपसभापति डीपी अर्यालको संलग्नता रहेको काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले आरोप लगाएका छन्। उनको कम्पनी सुमिरे टुर एन्ड ट्राभल्सबाट भिजिट भिसामा लाखौं उठ्याउँदै मानिसहरूलाई जापान पुर्याएर अल्पत्र पारेको भन्दै छानबिन गर्न माग गरिरहेका छन्। सांसदमा अहिले भिजिट भिसामा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले एक अर्कालाई दोषारोपण गरिरहेका छन्। शनिबारको सांसद बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का अर्यालको कम्पनीको कुरा उठाएका थिए। खतिवड़ाले उठाएका प्रश्नबारे आइतबारको सांसद बैठकको सुरुवातमै अर्यालले जवाब फर्काए। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीबारे आफूले प्रश्न उठाउँदा विषयान्तरका लागि काङ्ग्रेसले रासपालाई अनावश्यक विवादमा तान्न खोजेको उनको मत छ। हामीले कस्तो समाज निर्माण गर्यौं जहाँ काम गरेर खानेहरूले चोरेर खाँदै हिँड्नेहरूलाई जवाब दिँदै हिँड्नुपर्ने हो प्रश्न उठेका छ। दर्शक महानुभावहरू, यति बेला देशको राजनीतिक निकै घिन लाग्दो भएको छ। भिजिट भिसा प्रकरणले सांसदमा रमिता देखिराखेको छ। यो रमिताबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने रामकुमारी झाँक्रीको तीखो टिप्पणीपछि एकीकृत समाजवादी पार्टीमा माधव कुमार नेपाल विरुद्ध बोल्न निषेध गरिएको छ। काभ्रेको सङ्घा स्थित पतञ्जलि योगपीठको जग्गा बिक्री वितरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका अध्यक्ष माधव कुमार नेपाल बारे नेत्री रामकुमारी झाँक्री शनिबार तीखो टिप्पणी गरेपछि नेकपा एकीकृत समाजवादी पार्टीमा खैलाबैला मचिएको छ। रामकुमारी झाँक्रीले बुटवलमा आयोजित युवा संघ लुम्बिनी प्रदेशको कार्यक्रममा शनिबार अध्यक्ष माधव कुमार नेपालबारे कडा रूपमा तीखो अभिव्यक्ति दिएकी थिइन्। रामकुमारी झाँक्रीको उक्त उत्तेजित अभिव्यक्तिपछि एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले आइतबार परिपत्र नै गरेर अध्यक्ष माधव कुमार नेपाल विरुद्ध कुनै किसिमको टिप्पणी नगर्न निर्देशन दिएका हुन्। भूषालले जारी गरेको उक्त एक पृष्ठको सर्कुलरमा अध्यक्ष नेपाल विरुद्ध कुनै पनि किसिमको टिप्पणी नगर्न भनिएको छ। उनले लिखित निर्देशन नै जारी गरेर अध्यक्ष नेपाल विरुद्ध नबोल्न कार्यकर्तालाई आइतबार निर्देशन दिएका छन्। भूषालले उक्त लिखित सर्कुलरमा माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दामा यसअघि नै पार्टीले औपचारिक धारणा ल्याइसकेकाले त्यससँग बाजिने गरी कुनै पनि सार्वजनिक अभिव्यक्ति नदिन भनेका छन्। भूषालले पार्टीको विचारसँग बाजिने गरी सार्वजनिक रूपमा नबोल्न र नलेख्न नेता कार्यकर्ताहरूलाई लिखित निर्देशन समेत दिएका हुन्। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालमाथि अख्तियार अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दा सम्बन्धमा जेठ 22 गते विज्ञप्ति मार्फत पार्टीको प्रारम्भिक धारणा स्पष्ट पारेको सर्वविदित नै छ। यस परिस्थितिमा कसरी समाधान गर्ने भन्ने अन्य आवश्यक निर्णय पार्टीले संस्थागत रूपमा नै गर्नेछ, उनले पत्रमा भनेका छन्। तसर्थ पार्टीको आधिकारिक धारणासँग बाजिने कुनै पनि कुरा सार्वजनिक नगर्न, सार्वजनिक रूपमा नबोल्न, नलेख्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूलाई ध्यान आकर्षण गर्दछ भन्दै दर्शक महानुभावहरू निर्देशन दिएको छ। अब माधव कुमार नेपालका विरुद्ध बोल्न नपाइने भएको हो। दर्शक महानुभावहरू, उच्च अदालत पाटनले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध जबरजस्ती करणी मुद्दामा अनुसन्धान गर्ने बाटो खोलेको छ। पीडित महिलाको करिब 1.5 वर्षसम्मको निरन्तर कानुनी लडाईँपछि उच्च अदालत पाटनले अनुसन्धान गर्न कानुनी बाटो खुलाएको हो। उच्च अदालतका न्यायाधीश द्वय टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले गत असार 12 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई आदेश गर्दै भनेको छ, निवेदकले रिट निवेदन ल्याए नियम बमोजिम रिट पुर्याई कानुन बमोजिम गर्नुहोला। बस्नेत विरुद्ध धादिङकी एक महिलाले 2081 भदौमा जबरजस्ती करणी गरेको आरोप लगाउँदै उजुरी दिन प्रहरी कार्यालय पुगेकी थिइन्, तर प्रहरीले सुरुवातमा उनको उजुरी दर्ता नै गरेन। पछि हुलाक मार्फत जिल्ला सरकारी वकिल कार्यालय हुँदै प्रहरीमा पुगेपछि जारी निवेदन दर्ता भएको थियो। तर प्राप्त प्रमाणका आधारमा बस्नेत विरुद्ध मुद्दा चल्ने अवस्था नदेखिएको जिकिर गर्दै प्रहरीले बस्नेत विरुद्ध अनुसन्धान नै नगरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई बुझाएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पनि 2081 माघ 20 मा बस्नेत विरुद्ध जारी दिँदा समेत आधार र प्रमाण नभएको दावी गर्दै कार्यालयले प्रतिवेदन तामेलीमा राख्ने निर्णय गरेको हो। उक्त निर्णय विरुद्ध पीडित महिला अनुसन्धान गरिपाउँ भन्ने तथा जिल्ला सरकारी वकिल कार्यालयको निर्णय बदरको माग गर्दै उच्च अदालत पाटन पुगिन्। उच्च अदालत पाटनका रजिस्टरले 2082 वैशाख 4 गते पीडित महिलाको निवेदन बेरितको उल्लेख गरी दरफिट समेत गरेर बदर गरिदिए। त्यसपछि निवेदन दर्ता समेत भएन।
रजिस्टरको उक्त दरपेट विरुद्ध उनी पुनः निवेदन लिएर इजलासमा पुगिन्। उक्त निवेदनमाथि आदेश गर्दै न्यायाधीश गुरुङ र आचार्यको इजलासले निवेदनबारे इजलासबाटै विचार हुनुपर्ने भन्दै निवेदन दर्ताको बाटो खुलाइदिएको हो। यससँगै पीडित महिलाले पुनः बस्नेत विरुद्ध अनुसन्धानको माग गर्दै निवेदन दिएमा दर्ता गरी कानुनी प्रक्रियामा लैजानुपर्नेछ। उजुरीकर्ता महिलाले आफूलाई बस्नेतले पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएका छन्। आफूमाथि आम नागरिक स्थित अनामनगर स्थित सनराइज अपार्टमेन्टमा बस्नेतले पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। त्यसबाहेक आफूसित रहेको प्रमाण नष्ट गर्ने उद्देश्यले केही युवाहरूलाई आफू बस्दै आएको अपार्टमेन्टमा पठाएर मोबाइल लगायतका सामान चोरी समेत गराएको उनले आरोप लगाएका छन्। आफू विरुद्धको निवेदनबारे उच्च अदालत पाटनले अनुसन्धानको बाटो खुलाएपछि बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू विरुद्धको आरोप झुटो चक्रव्यूह भएको दावी गरेका छन्। बस्नेतले स्ट्याटसमा लेखेका छन्, नेपालको न्याय प्रणालीमा हामीले नै बनाएका बलात्कार विरुद्धको कडा कानुनहरू महिलाका पक्षमा एक ऐतिहासिक उपलब्धि हुन्, तर पछिल्लो वर्षहरूमा देखिएको प्रवृत्तिले चिन्ताजनक मोड लिएको छ। बलात्कार जस्तो गम्भीर अभियोग व्यक्तिगत बदला र चरित्र हत्या वा राजनीतिक बदनियतको औजार बन्दै गएको छ। उच्च अदालतको अनुसन्धान गर्ने कानुनी बाटोसँगै आइतबार पीडित महिलाले बस्नेत विरुद्ध अनुसन्धानका लागि उच्च अदालत पाटनमा निवेदन दिएकी छन्। आइतबार नै महेश बस्नेतकी पत्नीले पनि लामो स्ट्याटस लेख्दै पीडित महिलामाथि गम्भीर आरोप लगाएकी छन्।